श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर भन्नुभयो। गोपाल सर, यहाँलाई स्वागत छ।
नमस्ते।
मेयर हर्क साम्पाङ यति बेला धरानबाट काठमाडौँ आउनु भएको छ। विभिन्न मन्त्रालयहरूमा हिजो पनि जानुभयो र आज पनि त्यहाँ मन्त्रालयहरूमै हुनुहुन्छ। अब के लाग्छ सर, यति बेला यो खानेपानीको कुरा लिएर हिजो प्रधानमन्त्रीलाई पनि उहाँले भेट्नुभयो अनि खानेपानी अब म त्यहाँ दिन्छौँ धराने जनतालाई भनिदिनुहोस् भनेर खबर पनि पठाउनु भयो धराने जनताको लागि। अब त्यसै विषयमा नि महेश बस्नेत जो हुनुहुन्छ उहाँले एउटा स्ट्याटस लेख्नुभयो। यो स्ट्याटसको विषयमा यहाँलाई म पढेर सुनाउँछु, त्यसपछि हामी कुराकानी गरौँला छोटो। महेश बस्नेतले यस्तो लेख्नु भएको छ यहाँ, सरकारले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। बजेटको प्रबन्ध लगायतमा सहजीकरण गरिनेछ। आज धरानका प्रमुख हर्क राई सहितको भेटमा प्रधानमन्त्रीज्यूले सो जानकारी गराउनु भएको हो। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर भन्नुभयो।
अब
यो अभिव्यक्तिलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब महेश बस्नेतजी अलिकति राजनीतिमा अलिकति उहाँको आफ्नै विशेषता, आफ्नै चरित्र छ। उहाँको बारेमा धेरै जो जगजाहेर छ सबैलाई, धेरै कमेन्ट गर्न चाहन्न। अब प्रधानमन्त्रीसँग जो चाहिँ मेयर हर्क साम्पाङको भेटघाटको कुरा भयो होइन, अनि अब उहाँ धरानको मेयर, पूर्वाञ्चलवासी, ओलीजी पनि पूर्वाञ्चलवासी, एउटै प्रदेशको, धरानमा खानेपानी त्यहाँ 5 अरब चाहिँ रुपियाँको बजेटको कुरा छ क्यार, पोहोर साल 18 लाख रुपियाँ चाहिँ छुट्याइएको छ क्यार।
कोशीबाट पानी लाने कुरामा
त्यो 18 लाख भनेको त त्यो कुनै अर्थै राख्दैन। अब प्रधानमन्त्री पोजिटिभ छ, आजदेखि नै खानेपानीको लागि प्रक्रिया सुरु भन्नुहोस्। अब अहिले बजेट आएको छैन, बजेटमा हाल्नु पऱ्यो, त्यो रातो किताबमा छाप्नु पऱ्यो, बजेट विनियोजन हुनु पऱ्यो होइन। अब
होइन, यहाँ त फेरि नि यो त्यो कुरा तपाईँले भन्नुभयो होइन, जुन तपाईँले अहिले अन्तिममा भन्नुभयो त्यति बेला चाहिँ महेश बस्नेतले भनेको चाहिँ हेर्नुहोस् त दिइसकेको जस्तो गरी गफले मात्रै होइन बजेटले खानेपानी उपलब्ध हुन्छ हर्क भाइ भनेर भनिसक्नुभयो नि, यस्तो बोल्न पाउँछ?
होइन, कहाँ दिएको छ त्यो त? अब बजेटले त अहिले त्यो के ओलीको जीको घरको पैसा हो र सबैको दिने दिँदा दिने, त्यसको त के अरे पहिला चाहिँ बजेटमा पास हुनु पऱ्यो, बजेट आउनु पऱ्यो, बजेट पास हुनु पऱ्यो, विनियोजन हुनु पऱ्यो, अनि त्यसपछि नै पैसा जाने हो विनियोजन भएर। अहिले सबैको दिने आजको भोलि
अनि महेश बस्नेतले चाहिँ अहिले दिएर पठाइदिएको जस्तो किन अभिव्यक्ति दिनुभयो?
होइन, त्यो उसले यो प्रक्रिया नबुझेको, उनले अलिकति त्यसलाई हल्का रूपमा सत्तै रूपमा लिएको। अब मेयर साहबले चाहिँ कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो, प्रधानमन्त्री पोजिटिभ हुनुभयो, त्यो पनि एउटा चाहिँ सकारात्मक कुरा हो होइन। अब भविष्यमा आशा गरौँ सरकार चाहिँ धरानवासीको खानेपानीको समस्याप्रति अलिकति गम्भीर छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ। अझ अब उहाँले अहिले मुखले त भन्नुभयो, त्यो कमिटमेन्टलाई चाहिँ व्यवहारमा हेर्न बाँकी छ। अब जेठ 15 मा बजेट हुन्छ होइन, त्यसपछि बजेटमा पऱ्यो भने बजेट पनि कति पर्छ? अब 5 अरबको आवश्यकता छ। अब बा चाहिँ पञ्चवर्षीय योजना अन्तर्गत गएर चाहिँ टुक्रा टुक्रा गरेर दियो भने त पूर्ण काम हुँदैन, 4-5 वर्ष लाग्छ। अब 5 अरब भयो भने 1 वर्ष 1.5 वर्षभित्रमा काम होला होइन। बजेट विनियोजन बित्तिकै आजको भोलि त काम हुँदैन, काम हुन त 1-1.5 वर्ष लाग्छ नि। यहाँ 30 वर्षदेखि मेलम्ची आइपुगेको छैन भने अब धरानको कति वर्ष लाग्ने हो? त्यसखेर बजेट कति बढ्दै जान्छ। अहिले पो लागत त्यसको 5 अरब छ त,
होइन, उहाँले सर यहाँ भन्नुभएको छ श्रमदानले होइन गफले, श्रमदानको गफले होइन केन्द्रको बजेटले पानी आउँछ भन्नुभयो। अब अहिलेसम्म त त्यहाँ केन्द्रको बजेटले पानी आएको छैन।
अहिले आएको छैन।
अब अहिलेसम्म जति खोलाबाट पानी आएका छन् त्यहाँ 70% भन्दा बढी चाहिँ पानीको आपूर्ति भएको छ भन्ने कुरा छ।
होइन त धरानको आफ्नो होइन अहिले भनेको धरान नगरपालिकाले आफ्नो साधन स्रोतको भरमा ल्याएको पानी हो।
त्यो त श्रमबाटै आएको हो नि त होइन?
हेर्नुहोस्, त्यही त त्यो श्रमबाट आयो, त्यही त।
अनि महेश बस्नेतले किन बुझ्दैन त्यो कुरा सर?
अब श्रमदान त एउटा गर्नुपर्छ भन्ने एउटा कल्चर बसाएको, अब अलिकति यो चाहिँ अलिकति पूर्वाग्रहपूर्ण अभिव्यक्ति देखिन्छ होइन। केन्द्रको बजेटबाट, केन्द्र भनेको त राज्यको अभिभावक हो, केन्द्रले बजेट नदिए कसले दिन्छ त? केन्द्रले त दिने नै हो नि, केन्द्रले नदिए अनि धरान अर्कै मुलुक होइन, आफ्नो ऊ हो धरान।
धरान छुट्टै मुलुक त होइन।
अनि नगरपालिकाले केन्द्रले बजेट नदिए कसले दिने त? के यहाँबाट
होइन, अहिलेसम्म आएको पानी त फेरि श्रमदानकै गफले आएको हो नि त।
अहिलेसम्मको पानी जो छ अनि किन अनि केन्द्रको बजेट, यो कुरा त केटाकेटीले पनि जान्दछ नि, केन्द्रकै बजेटबाट केन्द्रबाट बजेट विनियोजन भएर काम हुन्छ, ठुलो काम भन्ने कुरा।
उहाँको अनुसार श्रमदानको गफले पानी आएन भन्नुभयो, तर श्रमदानकै गफले आएको हो नि त अहिलेसम्मको पानी त होइन।
सरकारै केन्द्रमा छ त कसले दिन्छ त बजेट? अनि बजेट को छ माग्ने त? त्यो त के महेश बस्नेतले सिकाउनुपर्छ र भनिनुपर्छ र केन्द्रको बजेटले काम हुन्छ, विकास हुन्छ भनेर। बजेट त
त्यो त महेश बस्नेतले नसम्झाए पनि हुन्छ नि होइन,
त्यो त केटाकेटीले पनि जान्दछ नि, केन्द्रले सरकारले सेन्ट्रल गभर्मेन्टले पैसा दिन्छ भनेर।
सहयोग गर्नुपर्छ भनेर।
संसारमा जहाँ पनि त्यही हो नि। स्टेटको बजेट आफ्नो के अरे स्थानीय तहको बजेट त थोरै हुन्छ, त्यसले पुग्दैन, त्यसले पनि आफ्नै क्षेत्राधिकार छ। ठुल्ठुलो विकास परियोजना, ठुल्ठुलो कामको लागि त केन्द्रकै मुख ताक्ने हो, केन्द्रले भन्ने हो, केन्द्रले गर्ने हो।
होइन यो सर नि, यो तुलनात्मक रूपमा पनि हेरौँ। अब एक प्रकारले महेश बस्नेतले देशको लागि केही गरेको जस्तो देखिन्छ कि हर्क साम्पाङले सर?
अब हेर्नु, अब यसो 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 अब हर्क साम्पाङजी अहिले नयाँ उदयमान हुनुहुन्छ, उहाँले चाहिँ धरानको क्षेत्रमा धेरै काम गर्नुभयो।
यो सोझो जनताले बुझ्न चाहेको कुरा यसरी हेरौँ त सर।
महेशजी अब सांसद भए मन्त्री भए पनि अब देशको लागि त उहाँले गफ आए केही गरे जस्तो मलाई लाग्दैन होइन। उहाँले गफ गर्नुभएको छ, फेसबुकमा लेख्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, विरोधीलाई गाली गर्नुहुन्छ।
त्यसो भए त महेश बस्नेतको अवकात रहेछ त सर हर्क साम्पाङसँग त्यसरी मुख लाग्ने?
अब म त्यसरी त्यो भाषा प्रयोग गर्दिनँ।
होइन, मैले सोधेँ यहाँलाई।
यो गलत राजनीतिक संस्कार हो। कसैलाई चाहिँ अब आफ्नो देशको प्रधानमन्त्रीलाई भेट्ने, एउटा नगरपालिकाको मेयरले प्रधानमन्त्रीलाई नभेटे कसलाई भेट्ने, आफ्नो बजेट नमाग्ने भनेदेखि त्यो त आफ्नो कर्तव्य बोधै पर्छ नि, केन्द्रले बजेट दिने। यसमा चाहिँ अब महेश बस्नेतजीले यसरी चाहिँ टिका टिप्पणी गर्नु उहाँको लागि पनि यसले शोभनीय कुरा होइन। उहाँ त मन्त्री भइसक्यो मान्छे, एउटा पार्टीको जिम्मेदार नेता ठान्ने मान्छे होइन। यो चाहिँ उहाँले चाहिँ अलिकति यसलाई हल्का रूपमा लिनुभयो, त्यो चाहिँ त्यति सन्तोषजनक कुरा, उचित कुरा होइन।
अब यो 3 वर्षको अवधिमा हर्क साम्पाङले धरानमा कति गरे यहाँले त देखिरहनु भएको छ। अब हामीले तपाईँले दिनुभएको त्यो अभिव्यक्ति, हजुरले इन्टरभ्यू दिनुभएको कुराहरूमा त हामीले धेरै कुरा सुनिरहेका छौँ। अब केही समय अगाडिदेखि हामीले इन्टरभ्यू गरेनौँ यो विषय लिएर। अब अलिकति सम्झौँ न सर, यो 3 वर्षमा हर्क साम्पाङले कति गरेछन्?
होइन। अब ती होइन,
तपाईँ त त्यहीँ, तपाईँ पनि त पूर्वकै त्यहीँ धरान नजिकैको व्यक्ति।
म एक कोशी हो, कोशी प्रदेशै मान्छे हुँ
हर्क साम्पाङ आउनुभन्दा अगाडि र आइसके पछाडि कति फरक भयो सर, त्यहाँ के देख्नुहुन्छ?
होइन। उहाँले खानेपानीको जस्तो यो एउटा के अरे माथिको खोलाबाट पानी ल्याउनु भयो, अब नगर हस्पिटल, वृद्धाश्रम, त्यहाँ धेरै कामहरू भएका छन्। काम होइन, 2-3 वर्षमा रिजल्ट आउन 4-5 वर्ष काम त सुरुवात भएको छ नि होइन। अब अहिले अलिकति भए पनि सीमित साधन स्रोतले कोका खोलाको पानी आएको छ होइन। अब भोलि त्यो कोशी अनि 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 त्यो कोका अरू धरानको
त्यस्ता त 8-9 वटा खोलाको पानी ल्याइसक्नु भएको छ उहाँले त्यहाँ सर। पानीको अभाव एक प्रकारले भन्यो भने त्यहाँ टुङ्गिएको छ पनि भनौँ थोरै।
अब जनसङ्ख्या पनि बढ्दैछ, जनसङ्ख्या बढे अनुसार पछिको लागि ती कोशीको चाहिँ पानी ल्याउने भनेको दीर्घकालीन योजना हो, अलिकति ठुलो योजना हो। त्यसको लागि चाहिँ बजेट पनि ठुलो लाग्छ, केन्द्रले सहयोग गर्नुपर्छ। उहाँको प्रयत्न राम्रो कुरा हो, प्रयत्न होइन, कोसिस गरेपछि काम हुन्छ। कोसिस गर्नुभयो नि, जनताको आवश्यकता यहाँ छ, समस्या यो छ भन्ने समस्यालाई पहिचान गर्नुभयो नि। विगतमा त के अरे धरानको खानेपानी भनेको आज होइन, 7 सालदेखिको समस्या हो। त्यो समस्यालाई त कसैले उजागर गरेन, कसैले पहिचान गरेन नि। उहाँले पहिचान गर्नुभयो, त्यो नै ठुलो कुरा हो।
अब एक प्रकारले भन्ने हो भने त्यहाँ नि पानी उहाँले पनि सधैँ भनिराख्नुहुन्छ, मैले पानी नै ल्याउँछु भनेर त्यहाँ भोट मागेको थिएँ, पानीको लागि मैले धेरै गर्नुपर्छ भन्नुभएको छ। अब त्यहाँ हुन त त्यो खोला धरानका माथि माथिका 9वटा 8वटा साना साना खोलाहरूबाट उहाँले पानी ल्याएर लगभग पानी त प्रशस्तै छ अहिलेको अवस्थामा चाहिँ। अब प्रत्येक वर्ष 1000वटा भन्दा बढी घर बन्दैछ, मैले मेरो जनताको भविष्यको लागि पनि हेर्नुपर्छ भनेर उहाँले सधैँ भनिराख्नुहुन्छ सर।
होइन, जनसङ्ख्या वृद्धिसँग खानेपानीको पनि माग बढ्दै जान्छ। त्यसले गर्दाखेरि सफा पानी, पिउने पानीको त्यो कुरा
अहिले त पानी पुगेको छ, अब बिस्तारै नपुग्ने बेला चाहिँ कोसीको पानी लग्नुपर्छ मेरै पालामा भन्नुभएको छ।
त्यो त दीर्घकालीन योजना हो नि, त्यो त 20औँ वर्ष त्यो राम्रो नि।
यो भिजन अरू नेताले देख्छन् सर?
त्यो त होइन, त्यो त कोशीको पानी धरानलाई मात्रै होइन, इटरीसम्म तल लान सकियो, विराटसम्म लान सकियो भने धेरै स्वच्छ पानी खान पाउँछन् होइन। त्यो त एकदम राम्रो नि, धरानलाई मात्रै होइन, म त भन्छु त्यो पानी चाहिँ धनकुटासम्म पनि लान सक्यो भने राम्रो होइन। त्यो त नगरवासीको सबैतिरको चाहिँ कोशीको पानी चाहिँ
होइन, उहाँले धरानमा लगेर इटहरीदेखि विराटनगर दिने भन्ने कुरा पनि छ।
पूर्वाञ्चल भनौँ न, पूर्वाञ्चल त एकदम राम्रो कुरा हो, त्यो त एकदम प्रशंसनीय योग्य कुरा हो नि।
हेर्नुहोस् त सर, यस्तो भिजन अरू नेताले खासै देख्ला र सर?
जनतालाई चाहिँ स्वच्छ पानी खुवाउने, सफा पानी खुवाउने होइन। अब त्यो देखेकै छ देख्नेले, अब नदेख्ने भन्ने कुरा देख्ने छ र तपाईँ हामी चर्चा गर्दैछौँ, नदेख्ने भए किन चर्चा गर्थ्यौँ
हर्क साम्पाङ बाहेक अरूले भन्नु खोजे अहिलेको अवस्थामा।
होइन। अब अहिलेसम्म देखेन, पछि देख्लान् के गर्लान्। अहिले उहाँले यो कुरा समस्यालाई ल्याउनु भयो, धरानको कोशीको पानी धरान ल्याएर अन्त ल्याएर इटरीसम्म खुवाउन सकिन्छ भनेर एउटा भिजन ल्याउनु भयो, त्यो पनि प्रशंसायोग्य कुरा हो। अब त्यसलाई त लागू पछि गर्छन्, उहाँ नरहे पनि, उहाँ भोलि मेयर नभए पनि यसलाई त अरूले अब एउटा चाहिँ बाहिर आएपछि रोड म्याप भएपछि त्यसलाई अरूले कार्यान्वयन गर्छन् नि होइन। उहाँकै पालामा कार्यान्वयन भए झन् राम्रो।
अब हामी अन्तिममा पनि छौँ सर। अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के छ यहाँको सल्लाह सुझाव भनाइ?
अब अहिले हेर्नुहोस्, अहिले हाम्रो चाहिँ यो राजधानी देशका धेरै भूभाग चाहिँ एकदम पोल्युटेड सहरमा आएका छन्। अब यो पोल्युटेड सहर छ, अहिले चाहिँ हावाहुरीको मौसम छ, डढेलोको मौसम छ, पहाडमा गाउँमा जहाँसुकै आगजनी भइरहेको छ, के अरे डढेलो लागिरहेको छ। अहिले वन जगाउँ, डढेलो हुनबाट बचाउँ, अहिले चाहिँ एकदम सतर्कतापूर्वक बसौँ होइन। यो कार्बन डाइअक्साइड उत्पादन हुने काम कम गरौँ, वातावरणलाई स्वच्छ राखौँ, त्यही नै हो।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
ल नमस्ते।